अरू चाहिँ माटो खन्दैछन् साथीहरू। यता हेर।
Hi guys.
होइन साथीहरू, हामी चाहिँ माटो लिएर यहाँ पानी खाने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ बारी बोक्न नसकेर होइन बिस्तारै बिस्तारै आउँदैछन्। तिमीलाई अमिलो कस्तो लाग्यो भनिदेऊ त? मिठो लाग्यो? कति खायौ? यता देखाइदेऊ न कति खायौ के, हातले देखाइदेऊ न कति खायौ। बारी चाहिँ देख्न सक्नुहुन्छ होइन साथीहरू। हेलो साथीहरू, सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। यो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला अनि हामी पनि एकदम एकदम ठिकै नै छौँ। यता हेर्नु नानी। अनि हामी चाहिँ आज कहाँ जाँदैछौँ अरे भन्ने हो र?
माटो ल्याउन।
रातो माटो लिन जाँदैछौँ होइन। पानी बल्ल बल्ल फाटेछ, त्यही पनि राति अलिअलि पानी त परेको थियो, त्यही पनि माटै छैन घर लिप्ने माटो। त्यसैले चाहिँ हामी माटो लिन जाँदैछौँ चारजना भएर। साथीहरू, म चाहिँ पोहोर पहिलोचोटि गएको थिएँ, हिँड्न नसकेर कसरी घर आएको थिएँ। अब योचोटि जाँदैछु, योचोटि के हुने हो थाहा छैन, बाटो अप्ठ्यारो छ साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ। यिनको करले है गएको चाहिँ,
मेरो लागि माटो ल्याउन जानुभएको हो कि?
मेरो उसको लागि होइन, ल्याउन त मेरो लागि हो, मलाई जानै अल्छी लागेको थियो, त्यही पनि अब साथीहरू गएको देख्दा जानु मन लाग्यो। अनि साथीहरू हामी चाहिँ यहाँ तलबाट यहाँ माथि डाँडामा आइसकेको छौँ होइन। उकालो उकालो छ अनि अगाडि नानीहरू जानुहुँदैछ, हेर्नु देख्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ साथीहरू। यता हेर के ल,
यसलाई पनि देखाउनु। हाई। लाज लाग्छ।
लाज लाग अरे, कस्तो उकालो छ होइन साथीहरू।
ओके।
पोहोर चाहिँ यहाँ हामी को को आएको थियौँ भने को को पो आएको थियौँ हौ थाहा नै भएन। म, शान्त नानी अनि मेरो बुढा अनि एकजना को थाहा भएन कि, तिन चारजना आएको थियौँ। आज चाहिँ आज पनि चारजना छौँ, तर आज चाहिँ मेरो सबै तिनटी नै नन्दहरू हुन्। ए तिनटी नै सरी, दुईटी नन्द एउटा छोरी। यो चाहिँ मेरो छोरी हो। छोरी हो कि भान्जी हो के तिमी? छोरी हो।
होइन हजुर, मेरो उ पर्नुहुन्छ थाहा पाउनुभयो कि नै भाउजू?
माइजू, शान्त नानीको साइनोले त माइजू पर्छु म।
के साइन बनाउनुको साइनो भन्नु हजुर? हाम्रो ऊ माथि उसँग मित लाम्बा छैन हजुरको बाबाले। अनि
जताबाट नि म माइजू पर्ने रहेछु, हेर मलाई।
माइ उता पर्नुहुन्छ के माथि त्यो सन्तोष दाईहरूलाई के भन्नुहुन्छ दाई?
अँ
म हजुरलाई भाउजू भन्छु अबदेखि।
छोरी हो।
के भाउजू? मैले तिनीहरूलाई दाई भन्छु त।
कसलाई
हजुरको उसलाई, हजुरको ससुरालाई ठुलो भन्नुपर्छ मैले।
हो?
तिनीहरूको त्यो मितको साइनो लाउने हो भने थाहा कि नै?
ए ए त्यसो नि पनि मेरो नन्द नै रहेछन् होइन साथीहरू।
अबदेखि म हजुरलाई पनि भाउजू भन्छु नि।
यिनले मलाई यस्तो थर्काउँछिन् कि ओह।
अब भाउजूलाई थर्काउनु पऱ्यो, म त भाउजू भन्ने। अब हजुरलाई दुइटैलाई, मुना आन्टीलाई पनि हजुरलाई
भन भन, जे मन लाग्छ त्यही भन।
मितको साइनो आफ्नो हुन्छ क्या झन् सबभरिमा, हो किन आन्टी? ओ आन्टीलाई के भन्छ आन्टीले? अब हजुरलाई भाउजू नभन्नु होला, बुहारी भन्नु होला आन्टी हजुरले। है हजुरले ऊ भन्नु होला आन्टी।
देख्न सक्नुहुन्छ
सुन्नुभयो कि नै?
होइन साथीहरू, हामी चाहिँ आइसकिसक्यौँ होइन माटो लिने डाँडामा। देख्न सक्नुहुन्छ राति माटी डाँडा यो चाहिँ। यो मेरो नन्द अरे, आजबाट मेरो नन्द है साथीहरू। एउटा नन्द यहाँ थाकेर बसेको छिन्, अर्की नन्द उता माटो कोट्याउँदैछिन्। अनि यही हो रातो माटी डाँडा चाहिँ देख्न सक्नुहुन्छ।
Hi guys.
कोही कोही यिनलाई मन पराउने मान्छे छन् भने कमेन्टमा भन्नु होला है साथीहरू।
फेसबुक आइडी दिन्छु म,
फेसबुक आइडी दिन्छन्, टिकटक आइडी दिन्छन् कमेन्टमा।
इन्स्टाग्राम अनि वाट्सएप पनि।
ल होइन, हाम्रो यहाँ नन्दहरू चाहिँ माटो खन्दैछन् साथीहरू। यता हेर,
हाई गाइज, आउनुहोस् माटो खान हामीसँग।
यता हेरेर बोल न, बोल्दा त।
हामीसँग माटो खान सँग।
भयो क्या अब खन
यो सोरेर खान्छु नि त,
पर्दैन क्या।
यस्तो पोर्छ कि गिलो छ के
माटो चाहिँ होइन साथीहरू, पानी खासै धेरै भएको नि त, पानी फाटेको 2-3 दिन मात्र भयो, त्यही भएर नि अझै माटो त चिसो नै छ। असोजको महिनै नलागिकन माटो लिन आउँदा नि हुँदो बर्खामै।
यस्तो छ त आन्टी।
होइन साथीहरू, यिनीहरू चाहिँ तल र माथि कुद्या कुद्या छन्, माटो राम्रो छैन भन्दै। यहाँ जतासुकै रातो माटै रातो माटो छ। यिनीहरूलाई कस्तो माटो चाहिएको त्यो चाहिँ थाहा भएन, मलाई पनि कुदा कुदाएछन्। होइन साथीहरू, हाम्रो चाहिँ ल माटोको भारी पनि भइसक्यो रेडी। मैले चाहिँ थोरै हालेको छु होइन, मेरो चाहिँ हिँड्ने बानी छैन, त्यसैले डर लाग्छ। चिप्लो पनि छ बाटो। सबभन्दा ठुलो भारी चाहिँ उहाँ मिसको छ,
मिस छैन म त म्याडम।
म्याडमको छ। अनि यो चाहिँ ऊ हाम्रो नानीको, पूर्णमको पनि बराबर छ, मैले मात्रै थोरै हालेको छु होइन। अब चाहिँ हामी घर जाने हो साथीहरू। यिनलाई त भारी त डबल डबल बोक्ने खालको छिन् नि।
उहाँले चाहिँ फ्लाइङ किस चाहिँ दिइरहनुहुन्छ।
कसलाई दिएको हो त्यो चाहिँ?
त्यो जसले हेर्छ त्यही
हेर्नु त सबले हेर्छ नि त अब।
अब हुन्छ नि त स्पेसल पर्सन, जो लड्डु लड्डु हुन्छ त्यसलाई ह्यान्डसम ह्यान्डसम
ए तिम्रो स्पेसल। यिनको कुरा सुन्नु भने साथीहरू बेहोस हुनुहुन्छ होइन।
ह्यान्डसम ह्यान्डसम केटालाई
रातो माटी डाँडा
दामी देखेको होला।
अहिले चाहिँ घाँस पलाइरहेछ साथीहरू, पछि चाहिँ एकदम राम्रो हुन्छ।
वर्षमा दुईचोटि। यहाँनिर
घाँस काट्ने भए आउनुहोस्।
हजुर,
सत्यगाडा जाने को को आज?
म मात्र जाने
ऊ नजाने त कोही कहीँ होइन होला। ल जाऊँ अब हामी है।
आज चाहिँ हाम्रो स्पेसल
फोटो खिच्ने कार्यक्रम छ।
फोटो खिच्ने कार्यक्रम छ। अब सत्यकारा जाने कस्तो हुन्छ थाहा छैन।
होइन साथीहरू, हामी चाहिँ माटो लिएर यहाँ पानी खाने ठाउँमा आइसकेका छौँ। बाटो यस्तो छ, कहाँ माथि जङ्गल बिचबाट। अनि ए कस्तो लाग्यो भन्नु त हजुरहरूलाई?
एकदम राम्रो पनि रमाइलो पनि भयो आज।
राम्रो बाटो पनि बहुत राम्रो रहेछ।
देखिनौ कि यता आऊ।
म चाहिँ धेरै थाकेको छु। सब
धेरै ठुलो भारी ल्याएर
माटो चाहिँ एकदम गरुङ्गो रहेछ है, भाँडा जस्तो।
उसको भारी त सबको भन्दा ठुलो छ
हात दिएको चिसो माटो
जग दिनु न।
हाम्रो भारी। होइन साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ भारी बोक्न नसकेर होइन बिस्तारै बिस्तारै आउँदैछन्। यता हेर कतिको धाउ बाहा तिमीलाई।
लास्टै
खाने बेलामा भक्कु खाँदै कट्ठाइभरि, अहिले हिँड्नु नसकेर एउटी उहाँ पर कहाँ पुगिसकिन्। दुईटीको हालत यहाँ देख्न सक्नुहुन्छ। पूर्णमको भारी चाहिँ पुरै बाङ्गो भइरहेछ। होइन साथीहरू, हामी चाहिँ वनबाट आएर खाना खाएर पनि अहिले चाहिँ हामी अमिलो साँधेर खान लागेको छौँ। यता हेर न।
अस्ति नै बनाएको थियो त माइजूले
ए होइन साथीहरू, मेरो भान्जालाई चाहिँ मैले फकाइसकेँ होइन, रुको रुकै थिएँ। अनि अब हामी चाहिँ अमिलो खाने हो। तिमी पनि खाने हो? खाने कि नै? पावललाई चाहिँ अहिले ल्याइदिने हो। हामी फेरि अर्को सिँगै अमिलो अनि हामी चाहिँ खान लागेको छौँ। ए खाने यता देख्न सक्नुहुन्छ। पावल हेलो भनिदेऊ यसरी।
मलाई नदेखाउनु भनेर
मेरो भान्जा खुसी भइहाल्यो। पर सामुएल पनि छन्। सामुएल हेलो भन। टाटा गरिदिँदैछन्। ओ अमिलोको बोक्रा खाँदै कराउँदैछन्। सामुएल, ए सामुएल हेर।
यहाँ भाउजू चिनी छान्ने बेला छ न भ्याइन्छ। म राख्दै आएँ, मलाई भन्नुहुन्छ औषध त खतरा हुँदैछ अरे, औषध
के
खतरा हुँदैछ।
सामुएल, पावल हेलो भन्ने हो त, हेलो भन न। मेरो माइजूको भिडियोमा कमेन्ट गरिदिनु होला भन त। आऊ सामुएल आऊ आऊ आऊ। तिमीलाई अमिलो कस्तो लाग्यो भनिदेऊ त।
धेरै राम्रो खाइहाल्यो।
मिठो लाग्यो? कति खायौ?
एकदम
यता देखाइदेऊ न कति खायौ के, हातले देखाइदेऊ न कति खायौ।
अमिलो खाएर दबाई खाए के गर्ने? दबाई नखाए के खाए त
एउटा खायो अरे साथीहरू, धेरै अरे एउटा अरे। हामीले चाहिँ खाएर भ्यायौँ होइन। कस्तो पिरो पिरो पनि भयो, डल्ले खोर्सानी पिसेको थाल रित्तै छ अहिले चाहिँ। होइन साथीहरू, हामी चाहिँ बिहान माटो लिएर आएर थकाइ मारेर होइन अमिलो खाएर भ्याएर पनि अब चाहिँ फेरि छापो काट्नको लागि वनतिर खुसी र म जाँदैछौँ। आसीबरी यहाँ चाहिँ वनतिर जाँदैछौँ भट्टे ल्याउन। अनि बुवा चाहिँ घर हुनुहुन्न आज चाहिँ, बुवालाई बिरामी भएर हस्पिटल लगेको छ, दाइले लगेर जानुभएको छ। त्यसैले म चाहिँ भट्टे काट्न जाँदैछु। अब के हुने हो, बुवालाई चाहिँ थाहा छैन, भर्ना गर्नु पर्यो। अनि अब एपेन्डिसाइट भएको भन्या, अब के अपरेसनै गर्नुपर्ने होला त्यसको त। अनि अहिले चाहिँ दाइ आउनु भएको छैन घर, अघि भाउजूलाई फोन गर्नुभएको थियो। अब के कति लाग्छ, आजै अपरेसन हुन्थ्यो अरे, बिहान खाना खाएर जानुभएको हो, त्यही भएर चाहिँ बिहान अपरेसन भएन। अनि अब बेलुकासम्म हेरौँ भनेको छ अरे, के हुने हो थाहा छैन। अनि बेलुका हस्पिटल पनि जानु सक्छु कुर्नको लागि। अहिले चाहिँ भट्टे काट्न जाँदैछु गाई गोरुलाई छापो ओछ्याउन। साथीहरू कस्तो उकालो छ होइन। साथीहरू हामीले चाहिँ बनाएर भट्टेको भारी पनि पुऱ्याइसक्यौँ होइन। अब भारी लाउनु बाँकी छ, यहाँनिर छ, देख्न सक्नुहुन्छ। खुसी उता बसिरहेको छिन्। अब चाहिँ म भारी लाउँछु अनि जाने हो। अब चाहिँ म भारी लाउनु लाग्छु होइन साथीहरू। मलाई यो भट्टेको भारी लाउनु नि आउन्न खासै, कस्तो हुने हो। भारी त यत्रो भयो त, भट्टे नै छैन कि यता काटेर भ्याइसकेको थिएन अरूले। मैले भारी चाहिँ लगाइसकेँ होइन भट्टेको। अब चाहिँ हामी घर जाने हो। भारी चाहिँ खासै ठुलो छैन, सानो सानो छ। यता नजिकैमा भट्टे नै पाउनु कि अलिक परै जानुपर्छ, नजिकै जान एक्लै डर लाग्छ, त्यसैले यतै काट्या हो। अब चाहिँ म भारी बोकेर वन जाने, ए सरी घर जाने हो। एउटा फोटो खिच्नु है, कहाँ आयो? भारी चाहिँ देख्न सक्नुहुन्छ होइन साथीहरू, खासै ठुलो छैन, हलुङ्गै छ, 3-4 मुठा मात्रै हो। होइन साथीहरू म चाहिँ होइन घर आइसकिसकेँ, गोठमा छु। यो भट्टेको भारी यहाँ राखेर बसिरहेको छु। अनि अब गाईगोरु थन्काउनु पर्ने छ, अनि अब खानासाना बनाउनु पनि छ होइन साथीहरू। अनि हुन्छ साथीहरू, आजको भिडियो यति नै हो। यो भिडियोलाई हेरेर के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। हुन्छ, आजको भिडियो यति नै हो, बाई।